नेकपा एमालेमा पछिल्लो समय गुटगत राजनीति नभएको विश्लेषण गरिन्छ। विशेष गरी माधव कुमार नेपाल एमालेबाट छुटिएपछि एमालेमा गुटगत राजनीति नभएको भनिन्छ। यसलाई सत्य साबित गर्न एमालेको दशौं महाधिवेशनमा ओलीले सर्वसम्मत नेतृत्व चयन गर्न चाहेका थिए, तर परिस्थिति ओलीले सोचेअनुसारको भएन। पहिले माधव कुमार नेपालकै गुटमा रहेका तर 10 बुँदे सम्झौता गरेर एमालेमै खुम्चिएका नेता भीम रावलले ओली विरुद्ध उत्रिएपछि सर्वसम्मत नेतृत्व चयन गर्ने सपना अधुरै रह्यो। त्यसयता एमाले जिल्लादेखि प्रदेशसम्मका अधिवेशनहरूमा सर्वसम्मत नेतृत्व चयन प्रयास गरेको थियो, तर पार्टीका दुई नेताहरू उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलको प्रतिस्पर्धाका कारण प्राय सबै तहका महाधिवेशन निर्वाचनमा धकेलिएका थिए। त्यसको असर सबै तहका निर्वाचनमा देखिएको छ। भर्खरै सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा त्यसको सबैभन्दा बढी असर देखा परेको छ। यसलाई अध्यक्ष केपी शर्मा ओलीले शङ्कर विष्णुको प्रतिस्पर्धालाई सामान्य रूपमा लिएका छन्। ओलीले त शङ्कर र विष्णुबीच कुनै प्रतिस्पर्धा नै नरहेको दावी गर्छन्। 2079 को चुनाव यता एमाले निरन्तर संगठन निर्माण र पार्टी परिचालनमै रहेको छ। मिसन ग्रासरुटदेखि मध्य पहाडी संकल्प यात्रा हुँदै अहिले पनि मिसन 84कै अभियानमा छ। तर महासचिव शङ्कर पोखरेलले पार्टी जीवनमा समस्या देखिएको स्वीकार्दै अहिलेकै स्थितिले एमाले राष्ट्रिय शक्ति निर्माण गर्न कठिन हुने बताउन थालेका छन्। पार्टीको नीति जनतासम्म पुर्याउन तथा वैचारिक राजनीतिक सङ्घर्षमा जनतासँग संवादमा कमी औल्याउँदै संगठन विभागले राखेका राष्ट्रिय कार्यशालामा उनले स्वीकार गरेका छन्। अहिले पार्टीको जुन ढङ्गले काम भइरहेको छ, यसरी एमालेलाई राष्ट्रिय शक्ति निर्माण गर्न कठिन हुन्छ। स्थानीय तह उपनिर्वाचनको नतिजा समीक्षा भइरहेको पृष्ठभूमिमा महासचिव पोखरेलको यस्तो अभिव्यक्ति आएको हो। स्थानीय तह उपनिर्वाचनमा विगतमा गुमाएका पालिका प्रमुख र उपप्रमुख जिते पनि एमाले सन्तुष्ट भएन। समग्र नतिजामा एमाले घाटामा थिएन, तर अघिल्लो पटक जितेका 7 मध्ये 6वटा वडा उसले गुमाएको छ। एमालेलाई सबैभन्दा धेरै झस्काउने नतिजा किर्तिपुरले दिएको थियो। 2074 अघिका सबै चुनाव जितेको एमाले उपचुनावमा किर्तिपुरमा तेस्रो बन्यो। काठमाडौँ 16मा पनि एमाले तेस्रो बन्यो। त्यसले सहरी मतदाता टाढिँदै गएको देखियो। स्थानीय तहको उपनिर्वाचनको मत परिणामले विगतको तुलनामा उपलब्धि देखिए पनि परिणाम उत्साहित हुनुपर्ने खालको नभएको महासचिव पोखरेलले बताएका छन्। पार्टी र पार्टीका नेता विरुद्ध हमला र भ्रमपूर्ण प्रचार भइरहँदा त्यस विरुद्ध पार्टी पंक्ति खरो रूपमा उत्रनु पर्नेमा प्रतिरक्षा कमजोर भइरहेको पनि उनको विश्लेषण छ। महासचिव पोखरेलले औल्याएका पार्टी समस्या अध्यक्ष केपी शर्मा ओलीले समाधानका केही उपाय सुझाएका छन्। देशभरबाट आएका पार्टीबाट निर्वाचित स्थानीय तह प्रमुख, उपप्रमुख, जिल्ला अध्यक्ष र संगठन विभागका नेताहरूलाई सम्बोधन गर्दै ओलीले समाधानका 3 सन्देश दिएका छन्। पहिलो, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जस्तो परिस्थिति आउँछ त्यसै गरी सामना गर्न सक्ने खालको श्रेष्ठता हासिल गर्न निर्देशन दिएका छन्। चिनिया कम्युनिस्ट पार्टीको शैलीमा मुलुकको परिस्थितिलाई परिवर्तन ल्याउने गरी सिङ्गो पार्टी पंक्ति परिचालन हुनुपर्ने उनको जोड थियो। चिनिया कम्युनिस्ट पार्टीको सङ्घर्ष, सफलता र हाल चीनको तीव्र आर्थिक विकासको उदाहरण दिँदै ओलीले भने, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनु पर्दछ। पार्टीभित्र वैचारिक स्पष्टता र एकता कायम गरेर समाजको यात्रामा अग्रसर हुनुको विकल्प छैन। दोस्रो, चिनिया कम्युनिस्ट पार्टीको उदाहरण दिने क्रममा उनले नेतृत्वको विरोध गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न खोजेका छन्। चीनमा पार्टी नेतृत्वलाई कुनै पनि नेताले विरोध गर्दैनन्। ओलीले भनेका छन्, प्रतिक्रियावादीले कम्युनिस्ट पार्टी विभाजन गरेर राज गर्ने नीति लिए। हामीमा पनि पार्टीभित्र विमति जनाउने तर सही बाटो के हो भनेर पहिल्याउन नसक्ने प्रवृत्ति देखा पर्दै आएको छ। विचार र नेतृत्वको पक्षमा दृढतापूर्वक उभिँदा मात्र पार्टी बलियो बन्ने ओलीको जोड थियो। आफूलाई जे लाग्यो त्यही सही भन्ने प्रवृत्तिबाट मुक्त भई सही कुरा अपनाउने र त्यसमा अडिग रहने इमान्दारी नेता कार्यकर्तामा हुनुपर्यो उनको भनाइ छ। तेस्रो, ओलीले पार्टीभित्र हुर्किँदै गएको गुटबन्दीबारे पनि प्रश्न पार्ने कोसिस गरेका छन्। ऐतिहासिक कालदेखि पार्टीमा वैचारिक स्पष्टता र एकता हुन नसक्दा उपलब्धि हासिल हुन नसकेको उनको ठम्याइ छ। अहिले भने एमाले वैचारिक रूपमा स्पष्ट र पार्टीभित्र कसैको गुट नभएको दावी गर्दै अध्यक्ष ओलीले भने, कतिपयले विष्णु पौडेलको गुट छ, शङ्कर पोखरेलको गुट छ भन्छन्, तर एमालेमा कसैको गुट छैन। मैले गुट गर्ने कुरै भएन, सबै मेरा साथीहरू हुन्।
नेकपा कालपछि एमाले पुनर्गठन यता पार्टीमा कसैको गुट नभएको उनको दाबी थियो। आफ्नो उत्तराधिकारी बन्ने दौडमा लागेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलबारे ओलीले भनेका छन्, विष्णु पौडेलको पनि गुट छैन, शङ्कर पोखरेलको पनि गुट छैन, एउटा नजिक र अर्को टाढा भन्ने छैन, दुवै मेरा लागि बराबर हुनुहुन्छ, त्यसैले कोही भ्रममा पर्न आवश्यक छैन।